के छ कडो लिचल्ली कतिको हिलाउँदैछौ गर्लफ्रेन्ड है छाडेर पढ्न थाल्यो त। अब टक्क 12को त हेर्दा हेर्दै एक्जाम आइपो हाल्छ है। हुन त भर्खर सुरु चाहिँ भयो 12 कक्षा, जे भए पनि 12 धेरै छ हेर पढ्नुपर्ने, एकदम गाँड मरौ स्टेप हो यो चाहिँ, फलामकै ढोका भन्दा पनि हुन्छ। कतिखेर कहाँबाट गाँड हान्ने हो थाहा हुँदैन पछि एक्जाममा। अहिले ब्याग दिनेहरूको मस्किरहेको छ होइन। तर एप्लाई डिमोब्री थ्योरम, डिमोब्री यो कम्प्लेक्स नम्बर र मैले कता कता पढ्दै थिएँ, म सबै सक्दिन्छु, सक्न चाहिँ ढिलो चाँडो त्यस्तै हो कि, तर एप्लाई डी भ्यू चाहिँ आउँदैन। ल र के के गर्दै थिएँ गर्न चाहिँ, ल apply De Moivre theorem to compute, computer भन्नु नि भरे एउटा आर थपेको कम्प्युटर भइहाल्थ्यो। 1 प्लस आईको पावर 24। र आज त मादर मैले कपी नै खोजेर ल्याएको छु यार, कति पन्नामा भिडियो बनाउनु भनेर म धनी भइरहेको छु कि अहिले नि। टक्क क्वेसन पनि सारिसक्यो होइन, अब यसलाई हानिदिइहालौँ ल। अब कम्प्लेक्स नम्बर भन्ने बित्तिकै हाम्रो के हो, जेड भन्ने आउँछ होइन। ल लेट गर न, यो के हो हाम्रो जेड is equal to पावरलाई बिर्सिराख अहिले के हो 1 प्लस I. अब हामी कसलाई कम्पेयर गर्थ्यौँ भन त, कम्पेयरिङ गरिबलाई धनीसँग गरे जस्तै हानिदियो न। त्यो मुसो छ क्या हो यार, मुसो मादरचोदले यार सन्तान उत्पादन गरेछ यार। मेरो त पेन्ट हानिदिएर त्यो बिस्कुट जस्तो 20 ल्याएर राखिरहेको छु यार, पैसा मासी मासी। विथ कोसँग कम्पेयर गर्थेँ म, एक्स प्लस आइवाईसँग हान्दा नि भयो, ए प्लस आइबीसँग हान्दा ल, आइबी अथवा बिआई ल जे हो। अब ए भनेको को हो, सुरुको को छ 1, अब बी भनेको आइआई मिलो, यहाँ कोही छैन भने को भयो 1 होइन। यस्तो 1 1 भन्दा कति सजिलो। अब यहाँ हेर यो प्लस प्लस छ भने कति सजिलो, यो जति सजिलो केही होइन। यहाँ प्लस प्लस भयो भने त्यो क्वाड्रेन्ट स्वाड्रेन्ट केही हेर्नु पर्दैन क्या। अब त्यसपछि हामी के गर्थ्यौँ, अर्गुमेन्टेड कि के भन्ने एउटा गर्थ्यौँ, टेन थिटा निकाल्थ्यौँ, जसको फर्मुला के हुन्थ्यो, ए मादर थियो त्योभन्दा अगाडि त मोडुलस झिकिन्थ्यो त्यो। ल सुरुमा मैले ठिटै निकाल्दिएँ ल, कति हुन्छ 1 बाई 1, यो कति आउँछ 1। ल टेन 1 भनेको टेन कतिको भेल्यु भन त टेन 45 होइन। ल अब टेन टेनको गाँड मर्छ, को आउँछ थिटा is equal to 45। सुरुमा मोडुलस झिक्नु पर्थ्यो, मिस्टेक भएछ। ल के हुन्छ formula, A square plus B square, ल त्यही भेल्यु हाल नि। ए भनेको छ 1को स्क्वायर, 1को स्क्वायर गऱ्यो भने कति हुन्छ 2, कति आयो रुट 2 आयो आर, यो पनि आयो। एक्जाममा गर्दा नि यसरी गोल लाउँदै लेख न, यस्तो खालको गोल होइन, अलि राम्रो गोला बारुद बनाउनु। ल त्यसपछि हाम्रो के हुन्छ भने त पोलर फर्म चाहियो नि त सुरुमा होइन। पोलर फर्मले के हुन्छ भने त पोलर पोलेको फर्म, पोलर फर्म भनेको के हुन्छ भने यो अलि सिधा हो त लन्डी आवाज नगर, के हुन्छ Z is equal to R cos theta plus I sine theta. ल यो नि यसमा हालिदिइराख न, जेड अहिले हाम्रो को छ त्यो माथिको छ होइन, नझुक्याउ है, अलि उता सर त कान्छ। ल आर भनेको को आयो रुट 2, कस थिटा भनेको को आयो 45। बुझ्यौ नि। यसरी दुईवटा प्लस प्लस आयो भने चाहिँ यहाँ जति आउँछ नि त्यही भयो क्या। जस्तै यहाँ एउटा माइनस एउटा प्लस आएको भए क्वाड्रेन्टमा गइहाल्थ्यो, एकदम गाँडमारोतिर गइहाल्थ्यो। I sine theta भनेको को 45। ल अब के गर्छ अहिले डिमोब्री हाल्छौ कि के गरिदिउँ, डिमोब्री हालिदिउँ ल। ल एप्लाई डी मरेको, मलाई स्पेलिङ आएन कि त्यही भएर मरेको लेखेँ ल, तिमीहरू चाहिँ नलेख है। डिमोब्री थ्योरमले के भन्छ भन त, मैले योभन्दा अगाडि स्क्वायर रुट गरेँ होइन, स्क्वायर रुट धेरै इम्पोर्टेन्ट हो ल योभन्दा। ल अब डिमोब्रीमा अलि अर्कै हुन्थ्यो, जस्तै के हो हाम्रो डिमोब्रीको फर्मुला के हो भने R cos theta plus I sine थिटाको power, यो सबैको पावर एन भयो भने के हुन्थ्यो भने त यता यो डिमोब्री थ्योरम चाहिँ तिमीलाई एनी how आउनु पऱ्यो है, बरु गर्लफ्रेन्ड बिर्स, हग्न मुत्न बिर्स, यो बिर्सिनु भएन। यो लास्ट इम्पोर्टेन्ट थ्योरम हो क्या 12को लागि नि, यो रि-एक्जामको लागि पनि दामी हो क्या यो चाहिँ। ल हेर अहिले यो सबै पार्ट भनेको हाम्रो कुन हो, यो सबै पार्ट भनेको यो हो क्या, हाम्रो पावर सहित छ नि यहाँ क्वेसनमा जे दिएको छ त्यही छ। को छ 1 प्लस आईको पावर 24 चाहिँ के हो सब हो क्या, एन भनेको के रहेछ 24। ल आर भनेको को छ भने त यो चाहिँ यसको एक्सपान्डेड फर्म क्या, जस्तै ए प्लस बीको होल स्क्वायरको फर्म यहाँ आउँछ नि, यसलाई खोलो भने चाहिँ यो आउँछ क्या, जस्तै एन गरेर आरमा लाग्यो अनि यो एन गरेर कहाँ लाग्छ थिटामा लाग्यो होइन। ल अब के हुन्छ, के पो हुन्छ अरे मात्र आरको भेल्यु कति छ रुट टूको पावर कति छ 24, यही। ल अब कस एन भनेको चाहिँ को हो त, यही पावर होइन त, पावरले मल्टिप्लाई गर नि, पावर भनेको छ 24, 24 मल्टिप्लाई थिटा भनेको कति छ थिटा, ओ theta 45 plus I sine यहाँ पनि के हो 24 मल्टिप्लाई 45, यति भइहाल्छ। अब रुट टू भनेको कति हो, टूको पावर 1/2 हो कि होइन भने त हो नि, बाहिर कति छ 24। अब क्यालकुलेटरको जमाना छ, के मलाई रिस्क लिनु यार, डाइरेक्ट हानिदिने म त। यस्तै खालको क्यालकुलेटर किन्ने त, त्यो अर्को कालो अनुहार नपरेको क्यालकुलेटरको काम छैन, त्यो मुजीको बेहोरै हुँदैन, थिच्नै मान्दैन। यो ठिक छ, यो डाइरेक्ट गऱ्यो भने कति आउँदो रहेछ हेर, 1 आयो हेर, कति सजिलो छ। I sine यसो एक्जाममा चाहिँ 24 इन्टु 45 अलि मिलाएर लेख न। र पनि चिल सर्छ भने त मार्क्स दिन्छ, अलि हन्ते बुढीको कुटे खाने छ भने चाहिँ खोत्यो। ल र अब के हुन्छ, 2 ले 24लाई 2 12 जा 24 कति हुन्छ, 2 को पावर 12 1 प्लस 0, 2 को पावर 12 भनेको कति, 2 को पावर कहाँ छ 12 भयो भने 4096, यो मुला त कति आयो इन्टु 1 कति आउँछ 4096 एन्सर। पखै एन्सर कतै चेक गरिहाल्छु ल म, 4096 हो कि। ल यो त सजिलो क्वेसन भइहाल्यो हेर, यहाँ त प्लस प्लस छ नि त। अब यो 24 को ल, what do mean by argument of complex number, यस्तो त आफै लेख, चार्ज जाऊ लेख। 79 सालको रहेछ, के रहेछ, find the value of root 3 minus I. अब यो डिमोब्री थ्योरम भन्नुहोस् कि नभन्नुहोस्, क्वेसन त्यही हो, डिमोब्री नै युज गर्ने भएर म क्वेसन साह्रो ख्लातख्लुत ठोकिहालौँ ल। क्वेसनको गाँड मस्काइसकेँ मैले, हर चिजमा गाँड मस्काउनेदेखि लिएर भाँडा मस्काउने कुरा आएपछि जिन्दगीमा भाँडा धेरै मस्कायो भने गाँड मस्काउने कुरा गरिन्छ भन्थ्यो राशिफलले, हो रहेछ यार। अहिले बिहान मात्र भाँडा मस्काएको कि त्यही भएर। अब हाम्रो के हो यो z is equal to root 3 plus I मान। अब के गर्छौ, compare root 3 plus I with a plus bi, a भनेको को रुट 3, बी भनेको को भन्नु त अहिले माइनस छ, कोही छैन भने कति हुन्छ माइनस 1। यति त बुझ्छ भन्ने मलाई लाग्छ। ल यो छ प्लस यो छ माइनस भने चाहिँ कुरो कहानी गडबडी छ, फोन मात्र ब्लर हुँदैछ यो, मोबाइलभित्र छिरेर लात हान्छु अहिले म। ल के हुन्छ मोडुलसको फर्मुला के अरे, a square plus b square, a square भनेको रुट 3, कुन जाँटा मर नि, रुट 3 को होल स्क्वायर प्लस माइनस 1 को स्क्वायर। कहिले बाइक नभेटेको मात्र यत्रो एसिलेटर घुमाएर जान्छ यार, यो किराले के गर्नु खोजेको। रुट 3 को स्क्वायर 3 प्लस 1 कति हुन्छ 4 भनेको 2 आउँछ नि, यति त बुझ्छौ होइन। अब टेन ठिटावाला गरेर त कुरो कहानी कति हुन्छ, tan A b by a, b भनेको को छ माइनस 1 बाई रुट 3। ल tan theta is equal to यो माइनस 1 बाई रुट 3 भनेको टेन कतिको भ्यालु हो, सायद लाग्छ मलाई टेन 30 को हो, बिर्सिसक्यो माथि क्यालकुलेटर कहाँ हो। टेन 60 भनेको रुट 3 हो, टेन 30 नै हो, 100% यति नै हो। र पनि डाउट मलाई त एक्जाममा 4 माइनस 2 त क्यालकुलेटर मान्थेँ डरले, जी क्यालकुलेटरै बिग्रियो मादर चाहिँ थिच्छु नि यार। ल हो कस्तो मादर चाहिँ हो, यति नखाइ त 1 डिभाइड बाई रुट 3 भनेको त्यो हो, के गरेको म अन्तैले फेरि टेन 30 भनेको कति अरे, यही हो, तर यहाँ माइनस पनि छ होइन, यो कुरो आफै आइहाल्छ। ल यसलाई यसरी मिलाउने, अब यसलाई यसरी बिर्साउनु। अब हाम्रो के छ अहिले यहाँ प्लस छ यहाँ माइनस छ नि, लु क्वाड्रेन्टमा के हुन्छ, यो प्लस प्लस यसको उल्टो यो माइनस माइनस, यो प्लस माइनस, यो माइनस प्लस, यो 90, यो 180, यो 270 होइन, यो 360। हामी 90 र 270लाई छुन पनि छुँदैनौँ है यो क्वाड्रेन्टमा नि कम्प्लेक्स नम्बरमा, किनकि 90 र 270मा चेन्ज हुन्छ नि त, टेन कटमा जान्छ साइन कसमा जान्छ खतकुत जान्छ। ल अब हाम्रो के छ प्लस र माइनस हेर्नु पऱ्यो, हेर त प्लस माइनस कहाँ छ, यो हो नि होइन। अब हामी के गर्छौँ, यो भनेको 270 त युज गर्नु पाएन, हेर 270 प्लस ठिटा भनेर पाएन, को गर्नु पऱ्यो 370 माइनस ठिटा हान्ने, यो भनेको कति हुने रहेछ टेन 370 माइनस अल्फा अथवा ठिटा, यो कति आयो यसैलाई हालिदियो नि, यही हो क्या, 360 माइनस अल्फा हो कि यो, खास गरी अल्फा हान्दैला मैले जे मान्दै हुन्छ, ए अल्फा सल्फा बिर्स्याउन यति लेख कुन क्वाड्रेन्टमा पर्छ, जस्तै 180 माइनस यहाँ जति छ त्यही, यो भनेको कति हो टेन 330, यो गऱ्यो भने यही आउँछ नि त बुझ्यौ, यो गऱ्यो भने मास्तिरकै आउँछ नि त होइन, किनकि टेन भनेको टेन माइनस ठिटा भनेको कति भन त माइनस टेन ठिटा हो नि त, त्यस्तै पाराले हो। यति बुझ्ने क्या, यति बुझ्ने, यिनीहरूलाई हेर्ने, यिनीहरूलाई प्लस प्लस छ भने त खेल सकि गएर केही गर्नै पर्न, minus plus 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 minus minus छ भने बुझ्यौ नि। जस्तै यो क्वाड्रेन्टमा परेको भए के गर्थ्यौ 180 प्लस ठिटा हान्थ्यो, 270 माइनस हान्दैनौ नि बुझ्यौ नि, 270 90लाई छुँदैनौ। अब यहाँ पर मेरो त्यही भएर यहाँ कति भयो 360 माइनस ठिटा, यसमा पर्नै परेन र यसमा परेको के गर्थ्यो 180 माइनस ठिटा, यति युज गर्ने हो क्या। ल अब यो यहाँ भनेको चाहिँ यहाँ जति छ त्यति लेख्ने हो। ल ल टेन ठिटा, ठिटाको भ्यालु कति आउनुभयो टेन टेनको मस्किन्छ कति हुन्छ 330। यति आएपछि अब हाम्रो के हुन्छ प्रोसेस भन्दा पोलर फर्ममा होइन त। ल पोलर फर्ममा चल्दिहालौँ न टक्कसँगले होइन। के हो पोलर फर्म भनेको r cos theta plus I sine theta, high आउन आँटो मात्र चाहिँ आर भनेको कति आयो हाम्रो? माथि 2 छ। कस ठिटा भनेको कति छ? 330 प्लस I sine मछेटेर न धुप बालेको यसको एकछिन गाँडमा थियो भने त उडिगयो यार। 300। ल यति भयो होइन। अब जाउँ एप्लाई डिमरेको थ्योरम भनेर लेख ल। यहाँ कति छ अब? यहाँ जति छ क्वेसन त्यही आर लेखेको कति छ? रुट थ्री माइनस आईको पावर 14। अहिले के हुन्थ्यो भन त? कहाँ गयो डिमोइब्री थ्योरम? लेखिदिइराख्नु पर्ने भयो। R cos theta plus I sine थिटाको के हुन्थ्यो? एन भने के हुन्थ्यो? RN cos n theta plus I sine n. यो चाहिँ जसरी आउनु पऱ्यो। ल के हुँदो रहेछ? आरको पावर एन हुँदो रहेछ नि। यसलाई हेर न, यसलाई आर भनेको को छ हाम्रो? 2 होइन त। आर भनेको 2, टूको पावर एन भनेको कति छ? 14। अब कस एन भनेको कति हो? यही 14, 14 मल्टिप्लाई ठिटा भनेको को हो? 330 होइन, 330 हो नि त होइन। प्लस I हो भन्न खोजेको होइन, भन्न खोजेको मैले होइन होइन भन्नु त होइन नि, यस्तो सुन्दो रहेछ यार। दुईको पावर 14। अब क्यालकुलेटरको पालो गाँड मार्ने। कस 14 इन्टु 330 कति सजिलै निकालिन्छ होइन, 1/2। अनि साइन 14 इन्टु 330 हान्यो भने के आउँदो रहेछ? माइनस रुट थ्री बाई टू। ल अब टू कमन तान्नु मुनि कति हुन्छ? मुनि टू कमन तान्यो भने टू यहाँ बाहिर आयो होइन, भित्र को बच्ने भयो? 1 माइनस रुट थ्री I होइन। टूको पावर माथि एउटा काट्यो, कति बच्यो? टूको पावर 13, 1 माइनस रुट थ्री I. एन्सरको हेरौँ ल, मिल्यो कि मिलेन? मिलेन भने त म सिकाइहाल्छु नि फेरि यसलाई। हो, टूको पावर 13 1 माइनस रुट थ्री I यो हेर होइन। ल अर्को क्वेसन गरौँ ल, अर्को अलि अप्ठ्यारो यता छ होला हौ। तर दुइटै माइनस माइनस भएको गराउँछु ल। यो 21 नम्बरमा हेर त, एप्लाई मरेको थ्योरम कम्प्लिट क्वेसन गर्छु ल। जामा लाउने सेटअप पनि साह्रै अप्ठ्यारो छ, बसेर गरेको गाँडै दुख्यो, अब उठेर बनाउँछु ल। अब के छ हाम्रो? Z is equal to minus one minus root three. के गर्छौ? कम्पेयर विथ कोसँग? Minus one root three with A plus BI. एक्जाममा चाहिँ एकदम ल्याङ्ग्वेज तसाएर चुसाएर लेख्यो भने फेरि सरले मार्क्सै दिएन। ए is equal to को रहेछ? Minus one. B is equal to E I बाहेक को छ? Minus root three. अब माइनस माइनस आयो, अब माइनस माइनसको क्वाड्रेन्ट हेर्ने क्या, गाह्रो छ नि, क्वाड्रेन्ट नै हेर्नुपर्छ। ल आर भनेको को? A square plus B square, minus वानको स्क्वायर प्लस रुट थ्रीको square. R is equal to वानको स्क्वायर वान प्लस थ्री कति आउँछ यो? टू। अब theta, tan theta is equal to B by A. B भनेको कति छ भन्नु त? Minus root three by A छ, माइनस वान माइनस माइनसको गाँडमा कति आयो? Tan theta is equal to root three भनेको कतिको भ्यालु? टेन 60 नै हो नि हो। अनि मात्र आज मेरो दिमाग चिप्लिरहेको छ यार, जतिखेर किन यसरी खोलिरहेको छ सेपमा? रुट थ्री नै हो अलि। ल अब यहाँ अहिले ठिटाको भ्यालु 60 लेख्न पाएन। हेर हाम्रो के छ? माइनस माइनस छ नि त, क्वाड्रेन्ट हेर्नु जाऊ। ल यहाँ हुन्छ हाम्रो प्लस प्लस, यहाँ माइनस माइनस, यहाँ के हुन्छ भन्नु त? 90 180 माइनस ठिटा, यहाँ के हुन्छ? 180 प्लस ठिटा। चाहिँ कुन यहाँ के हुने भएन त? Tan theta is equal to यसलाई कसरी लेख्न पायो? 180 प्लस ठिटा, अल्फा लेख्थेँ मैले, अल्फा मानिदिएँ त्यसलाई। सपोज अल्फा सल्फा केही नलेख्ने, यो 60 लेख्दा हुन्छ हौ, फोकटको दिमागको दही नयाँ थोक मात्रै थाहा हो। ल tan theta is equal to यो भनेको कति हो? टेन। किन यहाँनिर यस्तो लेखेको होला मैले टेन 60लाई टेन 180 प्लस 60 भनेर भन त? किन कि बुझ है, किनकि यहाँ को हुन्छ? यहाँ सिएएसटी, यहाँ को पोजिटिभ हुन्छ? टेन हो नि त होइन। टेन 180 प्लस ठिटामा के हुन्छ? टेन पोजिटिभ, बुझ्यौ नि? त्यही भएर यस्तो 180मा 60 हान्यो भने कति हुन्छ हो? 8 6 6 6 12 13 14 15 240 हो, प्लस 60 240 आउँदो रहेछ यार। ल टेन टेनको गाँडमा र ठिटा इजिकल कति? 240 डिग्री। यस्तरी हुन्छ क्या क्वाड्रेन्टको असर देखाउ नि। ल पोलर फर्म के हुन्छ? Z is equal to R cos theta plus I sine theta. R भनेको चाहिँ हाम्रो 2, कस ठिटा भनेको चाहिँ 240 प्लस I sine 240। ल अब के हुन्छ? डिमोइब्री थ्योरम हाल के हुन्छ अरे? त डाइरेक्ट हान्छु ल म। को पावर 4 is equal to के हुन्छ? आरको पावर एन हो नि त, यहाँ लेखा आरको छ हाम्रो टूको पावर एन भनेको कति हो? यो कति हो? 4 होइन त। यहाँ जति छ त्यो लेख्ने 4 4 कस 240 इन्टु के हुने भयो? यहाँ जति छ त्यसले हान्ने कि एन कति छ? 4।
I sine 240 into 4, दुईको पावर 4। ठोक्क क्यालकुलेटर छँदैछ नि मसँग, सानोतिनो क्यालकुलेटर छ, ठोक्क भयो त। 240 उमेरमा यसले कति क्यालकुलेटरलाई ठोकिसकेको छ। 1/2 हिसाब गरेर है, साइन 240 इन्टु 4 यो गऱ्यो भने कति आउँछ? Minus root three by two I. ल ल भेटेसँगले महिन्डलो हुला बुसुलो मुनि के छ कमन? 1/2, माइनस पनि कमनै भएर हुन त। ल माइनस पनि कमन तान्दिनँ मैले, यो बाहिर लेख्नु पर्थ्यो। है तेरि माइनस अहिले कमन नतानु, एन्सर हेरेर चित्त बुझाउनु पऱ्यो। एन्सर छ हो, अहिले नतानु क्या, गडबडी हुन्छ। अहिले मैले अरू केही छैन ल, 1/2 मात्र। यो र यो के भयो मस्क्यो, कति हुन्छ? टूको power 3 minus 1 minus root three I, टूको power 3 भनेको 8, एटले भित्र खोला त 8 into minus 1 minus 8 minus 8 root three I. अब एउटा लास्ट गर्छु यार, मात्र निन्द्रा लाग्यो। भूत चुडेलहरूले सपनामा मलाई निम्तो दिइसके। Minus 8 minus 8 root three I. एउटा अब फ्र्याक्सन टाइपको गरौँ ल। ल र एउटा आजको लास्ट होला, अब मलाई अल्छी लाग्यो, मलाई चाहिँ कति बनाउनु। ल के हो हाम्रो 1/2 plus root three by two I रहेछ नि। यसलाई कम्पेयर गऱ्यो भने के आउँछ? ए को भ्यालु 1/2, बीको भ्यालु को आउँछ रुट थ्री बाई टू। Are निकाल्यो भने 1/2 को स्क्वायर 4 प्लस थ्री बाई फोर, डाइरेक्ट हाने मैले अब आफै गर्न सक्छु, तिमीहरू फोर बाई फोर आउँछ, यो आउँछ 1, बुझ्यौ। त्यसपछि अब दुइटै प्लस प्लस छ नि, केही गर्नु पर्दैन, कति सजिलो। यो मलाई फ्र्याक्सन मात्र अप्ठ्यारो देख्यो। बी बाई ए भनेको बी कति छ रुट थ्री बाई टू, अनि यो कति छ 1/2, टू र टूको मस्को कति आयो tan theta is equal to root three भनेको tan 60, theta is equal to कति आउँछ 60। त्यसपछि अब पोलर फर्म, ए पोलर फर्ममा आफै लेख, डाइरेक्ट डिमोब्रीमा गएँ ल म। डिमोब्रीमा के हुन्छ 1/2 प्लस रुट बाई थ्री। अब त अहिले मैले अघि गरिहालेँ, बुझिहाल्छु नि। अर्कै छ वानको पावर 7, अनि कति हुन्छ कस थिटा 60 मल्टिप्लाई कतिले सेभेनले plus I sine 60 multiply 7, वानको पावर जति हान्यो भने त्यही हो। ल कहाँ छ ठोकुवा यहाँ सात छक्का 42। यो क्वेसन त छ कि छैन हौ माथि? 60 मल्टिप्लाई 7 एकाउन्न दुई आउँदो रहेछ, प्लस I sine 60 multiply 7 कति रुट थ्री बाई टू। एन्सरै सकियो क्या हौ, पखै म एन्सर हेर्छु।